यहाँ के भइरहेको छ भने किडनी किनबेच गर्न नेपालमा पाइँदैन, तर यहाँ किन चाहिँ किडनी बेच्छु भनिरहेकी छिन् आमाले। र कहाँनिर, कहाँ यतै हो?
हजुर,
यहीँ हो, यही घरमा? ओके, यो घरमा होइन त। किडनी किनबेच कसरी हुँदैछ त यहाँ हेर्नुहोस्। अब हामी यहाँ तपाईँहरूमाझ देखाउँछौँ र यो किडनी किनबेच के कारणले हुन्छ ल किन चाहिँ उहाँहरूले किडनी कहाँनिर, यहाँभित्र?
यहाँभित्र।
ए यहाँभित्र होइन, यहाँ आमाले होइन त, यहाँनिर यहाँ हाम्रो क्यामेरामा देखियो।
हजुर हजुर,
ल हेर्नुहोस् यहाँ आमा तपाईँ नै हो किडनी बेच्ने?
मै हो।
किन किडनी बेच्ने?
किन मेरो बुढाले बचाउनुको लागि आज मेरो किडनी बेचेर होइन।
बुढालाई चाहिँ के भएको?
बुढा चाहिँ अब अहिलेदेखि होइन, 1-1.5 महिना भइसक्यो बिमार भएको। दिमाग धरान खोपा क्याम्पमा छ अस्पतालमै।
कहाँ छ अहिले? हस्पिटलमा छ। हेर्नुहोस् यहाँ आमाले चाहिँ किडनी बेच्छु भन्नुको कारण चाहिँ
बेच्ने हो, किन्ने निस्क्यो भने मेरो किडनी आजको भोलि नै बेच्ने हो होइन। मेरो बुढाको बचाउनुको लागि चाहिँ म किडनी बेच्नु भनेर तयार भएको।
है। र यहाँ हेर्नुहोस्, तपाईँहरूलाई सबैलाई थाहा छ उहाँको श्रीमान के भएको
थाहा छ, थाहा छ।
थाहा छ, हामी त झन् रुँदै बसेको छौँ।
हो? ए हो र?
भिडियो हेरेर रुयो, सुन्छौँ के छ कसो छ कहाँ छ भनेर सोध्छौँ खोज्छौँ होइन। अनि के छ उपाय अब छैन केही, रुँदै बस्छौँ हामी त।
अनि किडनी त नि दुइटै पो बेच्छु भन्नुहुन्छ अरे तपाईँ, अनि दुइटै बेच्यो भने त मरिन्छ त नि।
दुइटै बेच्ने हजुर। बरु मेरो ज्यान दिने होइन, मेरो बुढोको बचाउनको लागि मलाई ज्यान दिने तयार भएको।
हेर्नुहोस् यहाँनिर यस्तो अवस्था पनि आइरहेको छ। तपाईँहरू चाहिँ सबैजना छिमेकी,
हजुर हजुर।
हजुर, छिमेकी हामी।
अब के गर्ने त? उहाँको त साह्रो पो पऱ्यो त हौ। अनि
अब सबैजनाले सहयोग गरिदिनु, बिमारी दाजुलाई ल्याउन सकिएको छैन होइन,
साह्रो पर्यो, अब जे जति हुन्छ सबै सहयोग गर्नु पर्यो।
हजुर हजुर,
त्यो बाटोहरूमा चाहिँ होइन सबैजनाले सहायता सहयोगहरू गरिदिनु होला भन्न चाहन्छु। सबै देश विदेशमा हुने दाजुभाइले सहयोग गरिदिनु होला। कस्तो कस्तो त भाइरल हुन्छ, सहयोग हुन्छ भने अझ पीडित मान्छेले सहयोगहरू पाइरहेको छैन, त्यही भन्न चाहन्छु म चाहिँ।
हेर्नुहोस् यहाँ आमाको, तपाईँको नाम के हो?
मेरो कौशिला लिम्बू हजुर।
कौशिला लिम्बू। श्रीमानको नाम चाहिँ
श्रीमानको नाम बुद्धवीर लिम्बू।
के लिम्बू?
बुद्धवीर लिम्बू हजुर, बुद्धवीर लिम्बू।
बुद्धवीर लिम्बू। अहिले हस्पिटलमा छ?
अस्पतालमा,
कति मागिरहेको छ अरे?
अस्पतालभित्र 1,22,000 होइन, अनि दबाईको 6-7 लाख, 7-8 लाखै अब पुग्दै होला होइन, माग्दैछ हजुर।
माग्दैछ। अनि अरू?
पहिलेको त अब किराँत केचिङदेखि लिएर त सबै गर्दा 25 लाख क्रस भइसक्यो ऋणले होइन हजुर।
विराट टिचिङदेखि?
विराट केचिङदेखि लिएर होइन खोपा क्याम्प पुर्याउँदाखेरि त्यति भइसक्यो।
त्यति भयो। अब हेर्नुहोस् उहाँको खास कहानी चाहिँ यस्तो रहेछ है। जम्मा उहाँलाई 25 लाख श्रीमानको अहिले तिर्नुपर्ने। अब श्रीमान पनि राम्रो ठिक भएन, अनि त्यसपछि अब उहाँ यस्तो अवस्थामा भइसकेपछि उहाँले चाहिँ बाध्य भएर अब सम्पत्ति बेचौँ छैन होइन, अनि किडनी बेच्छु भन्नुभएको रहेछ होइन।
ठिक भएको छैन अझैसम्म, छैन हजुर, छैन हजुर। अब सम्पत्ति के छैन, अब उपाय भनेको लास्ट उपाय भनेको त्यति नै छ मेरो होइन, त्यति नै हो।
त्यति नै छ। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँ त किडनी बेच्छु भन्नुभयो भएछ।
अब हामी चाहिँ देश परदेशमा हुने दाजुभाइहरूले सबैले सहयोग गरिदिनु होला, थोरै थोरै भए पनि होइन।
हजुर हजुर।
अनि किडनी बेच्ने आमालाई पनि हामी बचाउँ र बिरामीलाई पनि बचाउँ भन्न चाहन्छु म चाहिँ सर।
किनभने एउटा बाँच्दाखेरि अरू नमरोस् होइन।
हजुर हजुर, नमरोस्।
बसेर कुरा गरौँ है त हामी।
यस्तो त शत्रुहरूले पनि नहोस् भनेर म अघिदेखि नै भन्दैछु होइन, पहिलेदेखि नै। मेरो त शत्रुले पनि म जसो भोग्नु नपरोस् होइन। हुन्छ बा, यहाँ घरमा जिउँदै फर्काएर ल्याउनु पर्ने, न लास फर्काएर ल्याउनु पर्ने, त्यो मलाई थाहा छैन। म अहिले यहाँ यसरी बोल्दैछु, मेरो बुढो न यतिखेर छ न छैन, मलाई त्यो पनि थाहा छैन।
हेर्नुहोस् दर्शकवृन्द, अवस्था बुझेर हामी
यत्रो यत्रो ऋण छ परेर मेरो बुढो के भयो, मेरो छोराछोरी के गर्ने, मेरो छोराछोरी के गर्छ नि।
आज अति नै दुःखलाग्दो खबर लिएर हामी उपस्थित भइसकेका छौँ। श्रीमान भने यति बेला मृत्युको मुखमा चाहिँ रहेको छ, घोपा क्याम्पमा उपचार भइरहेको छ। सबै शरीर चाहिँ के भयो भन्नुभयो बहिनी?
इन्फेक्सन।
इन्फेक्सन भएर चाहिँ सबै शरीर कामै नदिने भइसकेको छ। यतिखेर मृत्युसँग लडिरहेको छ भने श्रीमती यति बेला भौतारिँदै भौतारिँदै गाउँदेखि लिएर सबै ठाउँ घुमिसके, पैसा खोज्दै 25 लाख ऋण पुगिसक्यो। यति बेला कहाँबाट तिर्ने? घर चाहिँ यस्तो ठाउँमा छ कि एउटा ओइलिने जग्गामा टिनको बेरा लाएर चाहिँ एउटा छाप्रोमा बसेको अवस्थामा यति ठुलो ऋण परिसकेपछि पक्कै पनि डिप्रेसनमा त जाने नै भयो। यति बेला म बाँच्दिनँ होला भनेको पनि हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। र अस्ति भर्खरै मात्रै हामीले अपडेट गरेका थियौँ, ल्याएका थियौँ भिडियो, उहाँको श्रीमान हस्पिटलमा लडिरहेको, उहाँ धुरधुरी रुँदै चाहिँ हामीसँग बोलिरहेको भिडियो ल्याएका थियौँ। त्यो भिडियो तपाईँले हेरिसक्नुभयो होला। फेरि थप भिडियो हामी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उहाँहरू के के काम गर्नुहुन्छ र कस्तो ठाउँमा बस्नुहुन्छ भन्ने यस भिडियोमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। नमस्ते,
नमस्ते, मेरो नाम कौशला लिम्बू, म लिबाङ।
हजुरको नाम? कुन लिम्बू हो? लिबाङ लिम्बू।
हजुर हजुर, श्रीमान बुद्धवीर लिम्बू साम्बा हो।
तपाईँको श्रीमानको नाम? साँपा लिम्बू।
हजुर, पार इसुवा, ताप्लेजुङ, ताप्लेजुङमाथि इसुवा भन्नेमा बस्ने हो।
पहाड चाहिँ कहाँ भन्नुभयो? इसुवा। वडा नम्बर कति हो थाहा छ तपाईँलाई?
वार्ड नम्बर 2, कलैचा, उनीहरूको गाउँको नाम ऊ चाहिँ कलैचा।
2। अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अहिले मेरो श्रीमान खोपा क्याम्पमा।
गोपा क्याम्पमा।
हजुर, आइसोबाट अस्ति 13 गते होइन, 13 गते नै हो, निकालेर उमा राखेको छौँ, वारमा सारेर राखिरहेको छौँ।
आइसियुबाट निकाल्नुभयो? हजुर। डक्टरले के भन्छ अहिले?
डक्टरले अब पैसा नभएपछि के गर्नु, आज लैजा भोलि लैजा, पैसा भेला पार उगाएर निकालेर लानु भन्छ, पैसा छैन निकालेर ल्याउनु पनि होइन। दबाईवालाले त्यसरी भन्छ, पैसा उगार्नु, छिटो पैसा निकाल्नु, 6-7 लाख पुगिसक्यो भन्छ दबाईवालाले पनि होइन।
हजुर
सबै पैसा यहाँ उगार्नु, अन्त तपाईँहरूले के गरेर ल्याउने हो, अब हाम्रो दबाईको पैसा चाहियो भन्छ दबाईवालाहरूले होइन। अस्पतालमा त्यही भन्छ, तपाईँहरूले 1,35,000, 1,30,000 कति भयो, 22,000, 1,22,000 उ गर्नु, आइसियुको तिर्नु, अन्त तपाईँहरूको उ गर्नु, अन्त अब भोलि हुन्छ कि आज हुन्छ तपाईँहरूको बिमारी अब घरमै लगेर राख्नु भन्छ, त्यही भन्छ पैसा।
हजुर। घरमै लगेर राख्नुको मतलब उहाँहरूले के भन्नु खोज्नुभएको थियो?
अब त्यो चाहिँ अब के भन्नु खोजेको त्यो चाहिँ हामीले बुझेकै छैनौँ। गरिब भएपछि यस्तै त होला नि, अब पैसा तिर्नु नसक्दैन भनेर होला,
ओ, पैसा तिर्नु सक्दैन भनेर।
हजुर, पैसा तिर्नु सक्दैन भनेर होला। हाम्रो त अब यस्तो साह्रो बिमारी होइन, उमा हुनुपर्नेमा हाम्रो त यसरी तल उमा त्यो अब नर्मलको बिमारीहरूसँगै राखिदिएको छ होइन। तपाईँहरूको
ओ, अहिले त्यो त्यति साह्रो सिरियस बिरामीलाई चाहिँ, मृत्युसँग लडिरहेको बिरामीलाई चाहिँ नर्मल बेडमै राखेको छ
राखेको बिमारी चाहिँ होइन, अब त्यसमै राखिराखेको छ होइन। अन्त अब पैसाकै कारणले हो होइन।
पैसाको कारणले गर्दाखेरि।
अब तपाईँहरूले आज नै लानु, तपाईँहरूले लानु सक्नुहुन्छ होइन। अब तपाईँहरूले यो आइसी के भन्छ यो उमा लाउने म भन्नै आउँदैन होइन। तिनीहरू अक्सिजनहरू मिलाउनु, घरमा सल्लाह गर्नु, खोज्नु, मिलाउनु होइन।
अक्सिजन
अन्त उसको अब यहाँ छेडेको छ त्यो सफा गर्ने पनि तपाईँहरूले किन्नु खोज्नु, अब भोलि भए पनि पर्सि भए पनि त्यसमा जानु सक्नुहुन्छ। अब तपाईँहरूको यहाँ ऊ छैन भन्छ, त्यसो भन्दैछ।
छैन, जिन्दगीको ग्यारेन्टी, भोलि पनि बित्न सक्छ, पर्सि पनि बित्न सक्छ, केही छैन।
खै के गर्नुपर्ने कसो गर्नुपर्ने, म त अब त के पनि भन्नु पनि सकिनँ, के गर्नु पनि नसक्नेमा भयो कि। घरमा आयो नानीहरू मसिनो छ, बुहारी छ, बिजोग अस्पतालमा गयो, बुढो लडिराखेको छ।
टोटली कति ऋण लागिसक्यो अहिलेसम्म?
मेरो तल विराट किचिङदेखि अब माथि सबै गर्दा 25 लाख क्रस पनि हुनुसक्छ,
त्यो पैसा एक पैसा तिर्नु भएको छैन।
एक पैसा तिरेको छुइनँ।
पक्कै पनि दर्शकबिन, यति बेला हेर्नुहोस्, 25 लाख ऋण पर्नु भनेको मामुली कुरा होइन। एउटा ओइलिनी सुकुम्बासी जग्गामा बस्ने र टिनको बेरामा बेरा लगाएर चाहिँ एउटा छाप्रो जस्तैमा बस्ने मान्छेको यो घर त कतिमा बिक्री होला र यो घर हेर्नुहोस्, यहाँ हामी प्रत्यक्ष यहीँ छौँ, यो घर पक्कै पनि बिक्री भयो भने 2-3 लाखमा जाला। 25 लाख ऋण पर्दा 25 लाख श्रीमानलाई खर्च गर्दा पनि श्रीमान निको भए त हुन्थ्यो नि। यति बेला मृत्युको लडानमा छ, लडिरहेको छ मृत्युसँग भने यति बेला त्यस्तो श्रेष्ठले बिरामीलाई पनि नर्मल बेडमा लिएर राखेको छ भनेर प्रत्यक्ष उहाँकै श्रीमतीले बताउँदै हुनुहुन्छ। पैसाले खोइ त बाँच्यौ त, किन त्यत्रो 25 लाख पैसा खर्च भयो, केमा खर्च भयो? पक्कै पनि यो हामी कमेन्ट बक्समा लेख्नुहोला र यो पनि हामी बुझ्न चाहन्छौँ पक्कै पनि। र त्यत्रो पैसा 25 लाख तिर्दा पनि खर्च भइसक्यो, अहिले श्रीमानको
श्रीमान त्यस्तोको त्यस्तै नै छ भनौँ।
आज भोलि या थाहा छैन जिन्दगी।
भोलि के जिन्दगी के हुन्छ थाहा छैन हामीलाई अझै, वा यता हुने हो वा उता हुने हो त्यो थाहा छैन। आज हुन्छ कि भन्यो होइन, भोलि हुन्छ कि भन्यो होइन। ऋण खोज्दै उता यता खोज्दै भोक गरिँदै यतिसम्म गरेँ, तर मेरो बुढो यता हुन्छ र उता हुन्छ भनेर अझै राम्रो छैन। अस्पतालमा चाहिँ त्यही भन्नुहुन्छ, भोलि भए पनि पर्सि भए पनि तपाईँहरूको बिमारी अब घरमा लानु सक्नुहुन्छ, घरमा
ए, त्यत्रो पैसा खर्च भइसकेपछि चाहिँ 25 लाख सकिसकेपछि चाहिँ घरमा लानु भन्छ। किन पहिल्यै चाहिँ नभनेको रहेछ तपाईँलाई?
घरमा लानु भन्नु।
अब पहिला चाहिँ भन्नु भएन, अहिले चाहिँ त्यसो भन्नुहुँदैछ।
होइन? 1-1.5 लाख 40-50 हजार सकिँदाखेरि भनेको भए हुन्थ्यो नि त होइन?
हजुर हजुर
25 लाख सकिसकेपछि त उहाँले पनि एउटा आशाले होइन, श्रीमान बाँच्छ कि भनेर त्यत्रो
हजुर। भोलि पो हुन्छ कि पर्सि हुन्छ कि भन्दै दुःख गरेँ होइन। आज यति गरेँ, भोलि यति गर्छु, मेरो बुढो भोलि त बोल्छ कि मसँग होइन, यसो भनेर दुःख गरेँ, आश गरेँ होइन। मेरो बुढोको आशाले यति गरेँ, तर मेरो बुढो खोइ यता हुने कि उता हुने हो, तर होइन ऋण चाहिँ 25 लाख भइसक्यो। अब चाहिँ अब केही उपाय लागेन भने अब के गर्नु, अब त्यही भएर होइन दुनियाँसँग होइन भिख मागेर होइन आठ आना 10 4 आना 10 रुपियाँ 20 रुपियाँ गरेर भए पनि मेरो बुढो बेडबाट चाहिँ घर ल्याउनु कोसिस चाहिँ गरेको, के हुन्छ त्यो पनि थाहा भएन।
तपाईँ त अघिल्लो भिडियोमा
किडनी पनि बेच्ने, किडनी पनि बेच्नु भनेर म चाहिँ अब होइन किन्ने निस्केर हो भने म किडनी नै बेच्ने भनेर तयारमा पनि छु होइन। अझै पनि किडनी बेच्ने, किन्ने ऊ भयो भने म किडनी बेच्ने नै भनेर छु होइन।
अब किडनी बेच्नु त अब पाइँदैन कानुनी प्रक्रिया अनुसार, कानुनी
म चाहिँ हो किडनी किन्ने मान्छे र ऊ निस्क्यो भने चाहिँ म 25 लाख ऋण लागिसकेको छ, म भएन भने किडनी पनि बेच्ने हो, किडनी बेच्ने पक्कै, किडनी चाहिँ म पक्कै बेच्ने हो।
पक्कै पनि एकदमै दुःख लाग्दो। हेर्नुहोस्
हजुर भयो भने म दुइटै पनि बेच्न सक्छु मेरो बुढोको लागि होइन, ज्यानै दिने हो बरु म दुइटै मेरो किडनी बेचेर मेरो बुढो राम्रो हुन्छ भन्यो भने म किडनी नै बेचिदिने भनेर पनि कोसिस।
होइन, दुःख लाग्दो कुरा चाहिँ के छ भने अब 25 लाखले पनि अब निको भएन तपाईँको श्रीमान, अहिले घर लैजाऊ, अन्तिम अवस्थामा घर लैजाऊ भनिरहेको छ हस्पिटलले होइन।
हजुर
अनि अब त्यो 25 लाख चाहिँ अब कसरी तिर्नुहुन्छ त? यो त अचम्म पऱ्यो नि।
अब त्यही हो, अब आजभोलि होइन मलाई अब अस्तितिर अब खोज्दै 10,000 20,000 50,000 1 लाख हजुर ब्याजमा लिएर होइन सापत्ति अब गाउँमा छिमेकीहरूले उता 50,000 20,000 5,000 गरेर पुगेछ होइन।
त्यो ब्याजमा लिनुभएको कि
अहिले हिसाब गर्दाखेरि 25 लाख क्रस भएछ अब मात्रै थाहा हुँदाखेरि होइन। अब के गर्नु, किडनी बेचेर पनि तिर्नै पऱ्यो होइन। बुढो अब राम्रो भएर बाँच्यो भने किडनी बेचेर पो तिरौँ कि आफू मरेर ज्यान मेरो ज्यान फ्याँक्दाखेरि मेरो बुढो बाँच्यो भने मेरो ज्यानै भए पनि फ्याँक्छु भन्ने ऊ पनि भइसक्यो। तर पनि श्रीमानको लागि ज्यानै दिने तयारी मेरो श्रीमानको लागि, तर पनि मेरो बुढो खै अझैसम्म के हुने हो कसो हुने होस छैन, होस छैन अझैसम्म।
श्रीमानको लागि तपाईँको ज्यानै होस छैन आएको, पटक्कै होस छैन। तपाईँले बोलाउँदाखेरि कसरी बोल्नुहुन्छ?
हामीले बोलाउँदा कोही कोही बेला होस अलिअलि आएको जस्तो हुँदाखेरि मुन्टो हल्लाउनुहुन्छ, तर त्यहाँदेखि छैन।
कमाउने भनेको एउटा श्रीमान।
कमाउने भने त्यही श्रीमान त्यही श्रीमान यसरी लडिराखेको छ बेडमा।
तपाईँ त अब यहाँ घर व्यवहार चलाउनुको लागि, घर खर्च चलाउनुको लागि चाहिँ खोलामा बालुवा चाल्नु हुँदो रहेछ होइन?
हजुर खोलामा अब होइन अलिअलि बालुवा चालेर बालुवा बेचेर घर चलाउनु पर्यो होइन, घर व्यवहार अब चलाउनु पर्यो। खानु
दर्शकवृन्द, अहिले हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 3 कुन टोल भन्छ यो?
सुनौलो त
सुनौलो टोलमा छौँ। हेर्नुहोस्, एउटा गिटी बालुवा चालेर जीविका चलाइरहेको श्रीमतीको श्रीमान यति बेला मृत्युको मुखमा मृत्युसँग लडिरहेको छ भने 25 लाख ऋण लागेको छ। यो कसरी चाहिँ अब उहाँले तिर्नु सक्छ? पक्कै पनि। र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कति धेरै मान्छेहरूलाई सहयोग गरेर बचाउनु भएको छ। हाम्रै मिडिया मार्फत, हाम्रै तिनजुरे ग्रुप मार्फत तपाईँले सहयोग कति पठाउनु भएको छ त्यो हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। फेरि पनि असली पीडित यहाँ निस्किनु भएको छ। तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने यस्तै यस्तै गरिब दुखी असहायलाई हेर्नुहोस्, ऋणमा फँसेका, ऋणबाट चाहिँ त्यत्रो ऋणको सम्झनाले त्यो याद गर्दा दिमागमा आइसकेपछि डिप्रेसन परिसकेपछि मर्छु होला, त्यत्रो ऋण कसरी तिर्नु भनेर भौतारिरहेका चाहिँ दिमागले पनि काम गर्नु छोडिसकेका यस्तै यस्तैलाई सहयोग गर्नुपर्ने हो। यति सहयोग गर्नुभयो भने तपाईँहरूको धर्म कहीँ पनि जाँदैन। तपाईँहरूलाई पक्कै पनि संसारको मान्छेले नबुझे पनि उपरवालाले पक्कै पनि तपाईँलाई बुझ्नेछ। पक्कै पनि यस्ता यस्ता पीडितलाई सहयोग गर्नुहुन्छ भन्ने म आशा पनि गर्छु। र अब तपाईँ अहिले श्रीमानलाई कुर्ने चाहिँ को छन्?
जेठा छोरा राखी छोडेर आएको सर।
जेठा छोरा कुरिराख्नु भएको छ,
हजुर गइरहेछ। खानाहरू अब दिने बेला खाना खाने बेला भयो, खाना किनेर खानु भने तल झर्नुपर्छ, बाउ एक्लै बेडमा लडी झर्छ भनेर याद गर्नुपर्छ, लड्छु भनेर पनि थाहा हुँदैन।
केही थाहा हुँदैन।
नाकमा त्यो खानाको लागि डोरी लगाएको पनि तानिदिइहाल्छ, त्यहाँ राखेन त्यो समय बसेन याद गरेन भने हिजो पनि तानी फ्याँकेको थियो।
खाना चाहिँ पाइपबाट खुवाउनु।
पाइपबाटै खुवाउँदैछु, त्यो पाइप तानी हालिदिन्छ, पिसाबको त्यो यसरी उलाइदिएकोहरू पनि तानी फ्याँकिहाल्छ।
रुङ्की बस्नुपर्छ, एकजनाले पुरा हात याद गरिबस्नुपर्छ। सुत्यो भने मात्रै आँखा खोलेपछि त्यो हातले सबै नानीहरू जस्तो होइन, सबै यसरी काम बिगार्छ, उसले के थाहा हुँदैन, सबै तान्छ फ्याँक्छ, होसै छैन।
होसै सबै सकिसक्यो। अब के गर्ने? अब पक्कै पनि उहाँको श्रीमानको लागि
उसले के गर्दैछु के गरेको छुइनँ भनेर उहाँले थाहै छैन।
थाहै छैन।
अब यहाँ त्यस्तो छेडेको छ, यहाँ उ लगाएको छ, त्यो तान्छ भनेर डरमर त हुन्छ होइन। हात समाई बस्नुपर्छ, रातभरि पालो पालो गरेर आमा छोरा बस्नुपर्छ।
नमस्कार बुहारी, तपाईँ चाहिँ अहिले अवस्था त एकदमै गम्भीर रहेछ तपाईँको ससुरा बुवाको होइन?
नमस्कार। हजुर। हजुर हजुर।
अब अस्तिलो भिडियोमा पनि आमाले किडनी बेचेर पनि उपचार गर्छु, किडनी बेचेर पनि ऋणहरू तिर्छु भनिराख्नु भएको छ होइन? उहाँ रुइराख्नु भएको छ। यस्तो अवस्थामा, यस्तो समयमा, यस्तो अवस्था आइपुग्दाखेरि चाहिँ कसको मन रुँदैन र होइन? कसको आँसु झर्दैन र? उहाँको आँसु हामीले अघिल्लो भिडियोमा पनि धरधरी झरिरहेको हामीले देखिरहेका छौँ। जसको पनि यति बेलाको अवस्था यस्तो अवस्था आइपऱ्यो भने है कतिसम्म चाहिँ भगवान्ले उहाँलाई सजाय दिनुभएको
सबै कुरो होस्, तर यस्तो कहिले दुश्मन मेरो शत्रुहरूले पनि यस्तो बिमारी चाहिँ कसैले स्याहार्नु नपरोस्, यस्तो मेरो जस्तो बिमार कसैको नहोस्, नहोस्, शत्रुको पनि नहोस्, मेरो जस्तो बिमारी कसैको नहोस्, म जस्तो कसैले भोग्नु नपरोस्।
नहोस्, शत्रुको पनि नहोस्।
मेरो चाहिँ त्यति नै छ मेरो जिन्दगीमा मेरो।
तपाईँको जिन्दगीको सबैभन्दा घातक बिरामी यो चाहिँ एकदमै घातक बिरामी भयो है।
हजुर हजुर, मेरो यस्तो मेरो बुढो जस्तो बिमारी चाहिँ कुनै शत्रुहरूले पनि नहोस् होइन। त्यही म सेवा गर्छु होइन, म चाहिँ भगवान्सँग त्यही प्रार्थना गर्छु। मलाई चाहिँ यस्तो दुःख भोगेँ तर मेरो दुश्मनले पनि यस्तो नभोग्नु नपरोस् होइन। गरिब भएर यस्तो बिमारी भोगेर यसरी बिमारी रुँगेर बस्नु साह्रो पर्दो रहेछ। म चाहिँ त्यस्तो
तपाईँ के भन्न चाहनुहुन्छ अब यस्तो अवस्थामा? तपाईँहरू एउटा गिटी कुटेर एउटा बालुवा अलिकति अगाडि आउनुहोस्, बालुवा चालेर चाहिँ खोलामा काम गरेर कति त्यो दिनको 500-600 कमाउनु हुँदो रहेछ। अब 25 लाख ऋण परिसकेछ। अब त्यो ऋण 25 लाख परे पनि श्रीमान निको भए पनि तन्दुरुस्त भए पनि हुन्थ्यो। अब 25 लाख पनि सकियो उपचार गर्दा गर्दै। अब अन्तिम अवस्थामा मृत्युसँग खेलिराख्दाखेरि चाहिँ हस्पिटल लानु भनेर चाहिँ सल्लाह दिँदैछ। कति उच्च कति महान सल्लाह हो यो होइन? हामीलाई बुझ्नै गाह्रो भयो। त्यसको लागि अब केही तपाईँको ससुरा बाको मलमपट्टि र ती ऋण तिर्नका लागि मलमपट्टि बाँधिनु हुने सम्पूर्ण देश विदेशमा हुनुहुन्छ सहयोगी दाता मनकारीहरू, उहाँहरूलाई सहयोग माग्दा के भन्नुहुन्छ, कसरी माग्नुहुन्छ?
अब अहिले हामी यस्तो अवस्थामा छौँ होइन, जहीँ अब विदेश विदेशमा हुने उहाँहरूलाई सबैलाई अब अलिअलि भए पनि सहयोग गरिदिनु भनेर अब।
थोरै थोरै 10-20 10-20 गरे पनि त होइन, 10-20 त आफ्नो खाजाको काटेर अलिकति 10-20 त पठाउन सकिन्छ, सहयोग गर्न सकिन्छ।
हजुर हजुर।
त्यही 10-20 भन्छ नि, थोपा थोपा मिली खोला बन्छ, खोला खोला मिली समुद्र बन्छ। समुद्र भनेको एकदमै ठुलो होइन? थोरै थोरै सहयोगले चाहिँ ठुलो काम गर्छ मान्छेको जीवनमा, हो कि होइन? यो सहयोग भनेको एकदमै ठुलो र राम्रो सहयोग हो, किनकि यस्तो सहयोग गरियो भने हाम्रो स्वर्गमा पक्कै पनि बास हुन्छ होला। हामीले गर्नुपर्ने मानवताको धर्म नै यही हो, हो कि होइन भन्नुहोस् त? र पक्कै पनि यता हुनुहुन्छ, अलिकति आउनुहोस्, यता हुनुहुन्छ। नमस्कार हजुर, हजुरको घर
नमस्कार, यहीँ सिनौलटोलै हो,
फोन आउँदैछ।
जस उहाँहरूको छिमेकी पर्नुभयो
छिमेकी। हजुर,
र उहाँहरूको त अवस्था त एकदमै नाजुक देखेँ मैले। श्रीमान पनि अब अहिले एकदमै चाहिँ मृत्युको खेल खेलिरहेको छ होइन? घरको अवस्था पनि यस्तै रहेछ। उहाँहरू के काम गर्नुहुन्छ तपाईँले भनिदिनुहोस् न।
खोलामा बल्ल निकाल्नुहुन्छ, चाल्नुहुन्छ, अनि त्यो पनि कहिले बिक्री हुन्छ कहिले हुँदैन। खोलामा त त्यही त हो नि, थोरै कमाइ हुन्छ, त्यसले नै घर व्यवहार चलाइराख्नु भएको थियो।
हो
तर अहिले त एकदमै गाह्रो भएको छ उहाँहरूलाई।
हजुर
अब 81 बिरामी हुनुभएको त्यसरी होइन। अनि बिरामी भएपछि उहाँ विराट टिचमा लगेर राख्नुभएको थियो।
हजुर
अनि त्यहाँदेखि निकालेर अहिले धरानमा राख्नुभएको छ। अनि त्यहाँ पनि खर्चको अभाव छ, उहाँहरूलाई एकदमै गाह्रो छ।
हो
अब यस्तो दिन आउँछ भनेर कसैलाई पनि थाहा हुँदैन, यस्तो दिन हुन्छ भनेर।
हो
अब त्यो आउँदैछु भनेर केही कुरा पनि आउँदैन, भोलिको दिन देखिँदैन, यस्तो हुन्छ भने हामी कसैले छिमेकीहरूले पनि सोचेको थिएनौँ। उहाँ एकदमै तन्दुरुस्त हुनुहुन्थ्यो। उहाँको बिरामी चाहिँ उहाँ यस्तो 81 भएको हो।
भन्नुहोस् हुनुहुन्थ्यो है।
अनि त्यसरी उहाँ लगेको, अनि त्यहाँ केही सुधार आएन। अनि यहाँ ल्याएर एक रात राखेको, अनि अलिक गाह्रो भयो उहाँलाई, धेरै नै गाह्रो भएको थियो। अनि क्याम्प लगेको, अनि वहीँ राख्नु भएको छ। अनि खर्च त धेरै नै भएको छ उहाँहरूको, अब क्रस पनि हुनसक्छ, अब अझै पनि क्रस पनि हुनसक्छ।
25 लाख भएछ नि त खर्च त। क्रस 25 लाख नै क्रस। अब कसरी तिर्ने, म त अचम्म लागिरहेछ।
अनि त्यही त देश विदेशमा जो जति हुनुहुन्छ, हामी सबैले, हामी छिमेकी लाउरेहरू हुनुहुन्छ, हरेक लिम्बूहरू हुनुहुन्छ, हामी जो जति छौँ हामी सबैले थोरैभन्दा थोरै जति सक्छौँ, हाम्रो मनले धेरै दिनुपर्छ भन्ने छैन।
लाउरेहरू पनि हुन्छ विदेशमा त, लिम्बूहरू।
अनि उहाँलाई बचाउँ, हामी सबैले सहयोग गरौँ भन्न चाहन्छु। अनि एक त उहाँले किडनी बेच्छु मेरो श्रीमानको लागि भन्नुभएको छ, यो पनि हामीले यो दिनदेखि उहाँलाई बचाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। धेरै नै दिनुपर्छ भन्ने छैन, हामी सबैले अलिअलि थोरै थोरै गरेर नै धेरै हुने हो। अब 25 लाख सबै दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो कसैको धारणा होइन।
हो सही सही, होइन,
थोरै थोरैले 5, 10, 20 जति हुन्छ हामी सबैले सहयोग गरेर चाहिँ उहाँहरूलाई, त्यो दाइलाई पनि बचाउनुपर्छ, हाम्रो छिमेकी दाइलाई।
हो सही सही, हजुर,
अनि हाम्रो दिदी एकदमै दुखित हुनुहुन्छ, अब यस्तो बेलामा सम्झाएर मन मान्दैन कसैको पनि।
हो,
अनि यो दिन चाहिँ यस्तो दिन चाहिँ म पनि भन्न चाहन्छु कि कसैको पनि नआओस्, तर नआओस्, तर भए तापनि यस्तो दिनहरू आउँछ, सबैलाई एक दिन एक दिन पर्ने रहेछ भन्ने कुरा चाहिँ जे होस् हामीलाई थाहा भयो।
मान्दैन मान्दैन, नआओस्, शत्रुको पनि नआओस्,
अनि उहाँको त्यो किडनी बेच्छु, अब यत्रो ऋण सिन तिर्नु छ भन्दै हुनुहुन्छ, यो दिनदेखि पनि उहाँलाई हामी सबैजना भएर बचाउँ, थोरै थोरै जति हुन्छ सहयोग दिएर, अब कति जति सक्दो हुन्छ, बाहिर हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, हामी सबैले अलिअलि गर्दै दियौँ भने चाहिँ उहाँलाई बचाउन सकिन्छ।
हो
उहाँ पनि बाँच्नु, म प्रार्थना गर्छु उहाँ पनि बाँच्न सक्नुभएको होस्।
सकिन्छ,
अनि हाम्रो दिदी पनि त्यो किडनी बेचेर पनि दबाई पानी गर्छु भन्दै हुनुहुन्छ, यो दिनदेखि पनि उहाँलाई हामी बचाउँ, हामी सबैजना मिलेर बाहिर हुनुहुन्छ जति हुनुहुन्छ, म चाहिँ त्यही भन्न चाहन्छु सर।
त्यही भन्न चाहनुहुन्छ। यहाँ देखाउनु होला, हेर्नुहोस्, ती ऋण र ती श्रीमानको पीडाले हेर्नुहोस्, उहाँ यसरी आफै सोचेको सोचेकै बुझ्नु होला आफैले। म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, डिप्रेसनमा परिसकेको छ त्यो ऋणले गर्दाखेरि, त्यो श्रीमानको अवस्थाले गर्दाखेरि त्यत्रो ऋण लाग्यो। मैले बारम्बार तपाईँलाई भनिरहेको छु, त्यत्रो 25 लाख पनि क्रस भन्दै छिमेकीले भन्दै हुनुहुन्छ, त्यत्रो ऋण लाग्दा पनि श्रीमान निको भए त हुन्थ्यो नि, त्यत्रो खर्च भयो भयो, हस्पिटलले पनि अहिले अन्तिम अवस्थामा चाहिँ होस गुमिसकेपछि घर लैजाऊ, यो कहाँको नियम हो र यो कस्तो चाहिँ कुरा हो, यो हामीले बुझ्न सक्यौँ न, केही बुझ्न सकेको छैनौँ हामीले। यो अन्तिम अवस्थामा त्यत्रो ऋण लागिसकेपछि घर लैजाऊ, यो केही बुझ्न सकेको छैनौँ। यो पनि बुझ्न चाहन्छौँ भोलिको दिन हामी, है, भोलिको दिन बुझ्न चाहन्छौँ हस्पिटलले के गरिरहेको छ। र म यहाँनिर छिमेकीसँग बोल्छु। नमस्ते, अलिकति आउनुहोस्।
नमस्ते,
हजुरको नाम?
आशा राई।
तपाईँ यहाँ छिमेकी
हजुर, हामी त धेरै वर्ष भयो एकै ठाउँ बसेको।
हो?
अनि अब होइन कस्तो कस्तो मान्छेले त होइन फटाहरूले त पाइरहेको छ होइन, पाइरहेछ, फटा क्यान्सर पीडितले पाएको छ, बिर्ख विश्वकर्माले पायो।
हो, अस्ति फटा एउटा क्यान्सर पीडित के अरे फटा बिर्खेलाई त त्यत्रो करोडौँ सहयोग गरेछ।
आज यस्तो स्थिति भएकोहरूलाई चाहिँ तपाईँहरूले किन नदिनु भएको भन्न चाहन्छु म चाहिँ।
हो, सही, तपाईँको सही जवाब। असली पीडित भनेको यस्तो हो नि त।
यही असली पीडितले चाहिँ पाउनुपर्छ होइन।
हो हो
सबैजना जे जति हुनुहुन्छ देश विदेशमा हाम्रो नेपालको दाजुभाइहरू, बरु नस्ता नखानु, यो दाजुलाई चाहिँ सहयोग गरिदिनु होला भनेर म यति भन्दै नमस्ते।
हो हो, त्यति भन्न चाहनुहुन्छ है। अलिकति आउनुहोस् हजुर। हजुरको नाम?
मेरो मन्जु तामाङ हो।
ए मन्जु तामाङ।
हजुर
र तपाईँकै यही यतै दिदीको छिमेकी तपाईँ?
हजुर, छिमेकी हो।
अनि छिमेकीको त यस्तो समस्या रहेछ होइन, यस्तो गाह्रो अवस्थामा पुगेछ होइन।
हजुर।
तपाईँले देख्नुभयो होला बिरामीलाई त?
हेर्नु जान्छौँ नि बेला बेला।
ए कस्तो अवस्था छ तपाईँले देख्दा?
बिरामीको त अब त्यो मर्नु बाँच्नुको उयो नै छैन कि, गाह्रो छ उहाँलाई।
हो,
अनि टुङ्गो छैन,
मर्ने बाँच्ने केही टुङ्गै छैन, त्यत्रो खर्च भइसकेछ होइन।
खर्च पनि भइरहेछ। अनि अब घर पनि लानु भनिरहेछ, अब कसरी ल्याउने, पैसा न सबैतिर बाँकी नै बाँकी छ।
अनि त्यत्रो पहिल्यै
फेरि उहाँ पनि औषधि पसलमा नि बाँकी, अब त्यो आइसियुमा राख्दा पनि बाँकी नै गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर धेरै खर्च भइरहेछ।
पहिला चाहिँ किन चाहिँ त्यसरी खर्च चाहिँ गर्नु लगाएछ हस्पिटलले त्यत्रो मान्छेलाई यसरी त्यो भनिदिएकै हुन्थ्यो।
खोइ सुरुमा केही भनिदिनै भएन कि, सुरुमा त अब
यसरी त्यही खर्चको कारणले पनि श्रीमान त्यस्तो छ, त्यो खर्च कसरी तिर्ने, अहिले नि जग्गामा टिनको बेरा भएको घर छ, यो घर कति 3 लाखमा बिक्री हुन्छ?
त्यतिमा नि खै गाह्रो छ।
3 लाखमा पनि बिरामी निको, ए 3 लाखमा पनि बिक्री हुन्छ कि हुँदैन है? त्यस्तो चाहिँ घरको अवस्था छ, त्यस्तो पीडित छ, किन हस्पिटलले त्यतिसम्म गर्यो त? पहिला नै चाहिँ तपाईँको बिरामी हुँदैन भनेर पठाएकै हुन्थ्यो।
हुन्थ्यो।
25 लाखसम्म चाहिँ ऋण भइसकेपछि होइन, अहिले चाहिँ घर जाऊ भन्ने, यो तपाईँलाई के लाग्छ?
हजुर। अब खोइ उपचार के पहिले नै राम्रो हुन्छ, रिकभर हुन्छ भनेर गरेको भए पनि हुन्थ्यो हुन त।
हो हो हुन्थ्यो।
अनि अब राखेको छ, आशा पनि देखाउँछ, अनि त्यसो गर्दा घर लानु पनि भन्छ।
हो, घर लानु पनि भन्छ अरे अहिले।
अनि त्यही भएर अब हस्पिटलमा राखिसकेपछि त अब दिनै पछि बिल त बढिरहेको छ नि त।
हो हो,
अनि त्यही भएर अब छर छिमेकले अब हामीले पनि गर्न त गरेको छौँ अलिअलि, अब त्यतिले मात्रै पुग्दैन।
हजुर, पुग्दैन।
अनि नेपालभित्र बस्नुहुने अथवा बाहिर बस्नुहुने सबैजनालाई चाहिँ जे जति सक्नुहुन्छ तपाईँहरूले अलिअलि भए जे जति सक्नुहुन्छ धेर थोर सहयोग गरिदिनु, अलिअलि भएर नै धेरै हुने हो।
हजुर हजुर,
त्यही भएर त्यही भन्न चाहन्छु, सहयोग गरिदिनु।
सहयोग गर्न चाहनुहुन्छ पक्कै पनि दर्शक।
हजुर।
र आमालाई अलिकति म सोधिहालेँ। आमा हेर्नुहोस्, एकोहोरो भइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। छिमेकीले नै भनिसक्नु भएको थियो हामीले फोन गरेर, आमा त एकोहोरी भइसक्यो, भौताडेको भौताडेको छ, ऋण सम्झेर श्रीमान सम्झेर। हेर्नुहोस् तस्बिर आफै बोल्छ, हेर्नुहोस् है कसरी हेरिराख्नु भएको छ, कस्तो टेन्सनमा छ होइन, उहाँलाई मात्रै थाहा छ, त्यो थाहा हामीले बुझिसकेका छौँ। र आमा अन्तिममा देश विदेशमा रहनुहुने मनकारी सहयोगीदाता सहयोगी मनलाई के भन्न चाहनुहुन्छ?
अब होइन सहयोगी दादाहरू, सहयोगी देश विदेश हुनेहरूले होइन, सबैजनाले होइन 10 रुपियाँ 20 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ गरेर यसरी सहयोग गरेर होइन मेरो श्रीमानको ज्यान बाँच्यो भने होइन, मेरो श्रीमानको ज्यान बचाइदियो भने ठुलो मलाई पनि
हेर्नुहोस् आँखाबाट आँसुको खोला बगिरहेको छ। पक्कै पनि दर्शक, यस्तो अवस्थामा कसको मन भक्कानिँदैन र यस्तो अवस्था शत्रुको पनि आइ नपरोस्। प्रथम कुरो त शत्रुै नहोस्, शत्रुै नहोस् र शत्रुको पनि नहोस् यस्तो।
यस्तो त शत्रुहरूले पनि नहोस् भनेर म अघिदेखि नै भन्दैछु होइन, पहिल्यैदेखि नै। मेरो त शत्रुले पनि म जसो भोग्नु नपरोस् होइन, यसरी तर्पाएर तर्पेर बस्नु नपरोस्। न श्रीमान आज हुन्छ भोलि हुन्छ, न हुन्छ न हुँदैन, त्यो पनि अझैसम्म विश्वास छैन। उहिलेको बुढाबुढीले भन्थ्यो खुकुरीको धारमा हुन्छ भन्थ्यो, त्यस्तै छ। अलिकति के उ भयो भने उता पनि जानुहुन्छ, बा यहाँ घरमा जिउँदै फर्काएर ल्याउनु पर्ने न लास फर्काएर ल्याउनु पर्ने, त्यो मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन आजसम्म। म अहिले यहाँ यसरी बोल्दैछु, मेरो बुढो न यतिखेर छ न छैन, मलाई त्यो पनि थाहा छैन।
हेर्नुहोस् दर्शकवृन्द, पक्कै पनि यी आमाको आँसु पुस्नुहुन्छ होला भन्ने हामी पूर्ण आशा गर्छौँ, किनकि तपाईँहरूले धेरैजनाको आँसु पुस्नु भएको छ। आज पनि असली पीडित हामीले भेटाएका छौँ। हामी असली पीडितको मात्रै सबै कुरा चाहिँ बुझेर, उहाँहरूको अवस्था बुझेर हामी
यत्रो यत्रो ऋण छ परेर मेरो बुढो के भयो भने मेरो छोराछोरी के गर्ने, मेरो छोराछोरी के गर्छ नि?
पक्कै पनि दर्शकवृन्द असली पीडितहरूको मात्रै हामी भिडियो गर्ने गर्छौँ होइन। उहाँहरूको सब कुरा बुझेर खुद हामी हस्पिटलमा पनि जान्छौँ, बिरामी हो कि होइन, के रोग लागेको, कस्तो अवस्थामा छ, र घर पनि आएर हेर्छौँ कस्तो अवस्था छ। त्यस्तो पीडितको मात्रै हामी भिडियो उठान गर्छौँ। त्यस्तो पीडितलाई मात्रै केही सहयोग राहत हुन्छ कि भनेर हामी भिडियो निर्माण गर्छौँ। त्यसै कारणले सम्पूर्णले अहिलेसम्म चाहिँ सहयोग गरिराख्नु भएको छ। पक्कै पनि यी आमा पनि ती असली पीडित नै हो, त्यत्रो ऋण लागिरहेको छ। पक्कै पनि यी आमाको आँसु पुस्नका लागि पक्कै पनि तपाईँहरूले केही सहयोगहरू गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्नेछौँ।